हामी विदेशी लगानी भित्र्याउन हामी प्रयासरत छौँ। सरकारले लगानी सम्मेलन पनि गरेको छ र यो सम्बन्धमा अब हामीले अझ लगानी भित्र्याउनुको लागि हामी सुध्रिएको राष्ट्र छौँ। हामी यहाँ बिजनेस गर्नको लागि पहिलाभन्दा सजिलो भएको छ र यो लगायत कस्ट अफ डुइङ बिजनेसमा पनि अब हामीले ध्यान दिनु पनि जरुरी छ जस्तो लाग्छ। र यसबाहेक अब कन्ट्री रेटिङमा पनि अर्थ मन्त्रालय यसमा पनि प्रोसेस अगाडि चलाएको छ र यो तिनवटा भएपछि सायद हामीले विदेशी लगानी भित्र्याउँदाखेरि उनीहरूको पहिलो तिनटै प्रश्नहरू हुन्थे, उनीहरू वर्ल्ड ब्याङ्कको इन्डेक्सहरू हेर्थे र त्यो नहुँदाखेरि या एकदम नकारात्मक हुँदाखेरि हामी निजी क्षेत्रलाई पनि उहाँहरूलाई नेपालमा लगानी गर्नुहोस् भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्थ्यो र अब पक्कै पनि केही न केही सुधार भएको जस्तो मलाई लाग्छ। अब विदेशी लगानीको कुरा गर्ने हो भने अब पक्कै पनि अहिले विदेशी लगानी हामीलाई चाहिएको छ र अहिले यो is of doing बिजनेसमै लगायत ब्याङ्किङको पनि कुरा आएको छ र विदेशी लगानी हामीलाई किन चाहिएको छ भने हाम्रो आफ्नै पुँजीले जुन राज्यले लिएको लक्ष्य छ अहिले आर्थिक वृद्धि दरको, त्यो लक्ष्य हासिल गर्नको लागि हामीलाई विदेशी लगानी पनि चाहिएको छ। तर अहिले जुन ब्याङ्किङ इन्डेक्समा इम्प्रुभमेन्ट देखिए तापनि जुन उद्योग वाणिज्य महासङ्घमा हामी साना र मझौला उद्योगीहरूको एउटा गुनासो के आएको छ भने ठुला उद्योगी व्यवसायीहरूले सायद लोन एक्सेस पनि गर्न सक्छन्, तर निजी क्षेत्रका ब्याङ्कहरूले साना र मझौला उद्योगी व्यवसायीहरूलाई अझ पनि ऋण प्रवाह गर्नको लागि एकदमै ठुलो समस्या रहेको छ, खास गरेर यस्तो समयमा जब तरलताको समस्या अहिलेसम्म सुल्झेको छैन र यसमा पनि सायद हामीले आउने समयमा ध्यान पुर्याउन जरुरी छ जस्तो लाग्छ। यस्तै गरेर हामी लेबरको कुरा गरौँ, हामी यसमा पनि केही इम्प्रुभमेन्ट देखिएको छ। म आफै पनि यसमा धेरै काम गरेकोले म भन्न सक्छु, जुन श्रम सम्बन्ध नेपालमा सायद 10 वर्षमा थियो र त्यसपछि र अहिले जुन श्रम सम्बन्ध छ त्यसमा आकाश पातालको फरक आएको छ। हामी पहिलाभन्दा हाम्रो श्रम सम्बन्ध धेरै नै इम्प्रुभमेन्ट भइसकेको छ र यो जुन एउटा ठुलो चुनौती थियो नेपालको औद्योगिक क्षेत्रको लागि त्यो पनि पहिलाभन्दा धेरै सुध्रिसकेको छ र अब आउने समयमा श्रम ऐन, नयाँ श्रम ऐनले अझ पनि यसलाई सुधार्छ भन्ने विश्वास हामीले लिएका छौँ। तर साथै यसमा जुन सामाजिक सुरक्षाको कुरा आएको छ, सामाजिक सुरक्षामा अझ पनि सरकारले लिएर आएको जुन निर्णयहरू छ त्यो कार्यान्वयन हुन सकेको छैन। यसमा एउटा प्र्याक्टिकल समस्याहरू रहेका छन्, यसलाई चाहिँ समाधान गर्दै लग्यो भने श्रम सम्बन्ध अझ पनि सुध्रिन्छ जस्तो मलाई लाग्छ। श्रम सम्बन्ध मात्रै होइन, अब एउटा चुनौती के रहेको छ उद्योग र व्यवसायहरूको लागि भनेपछि ट्रेन म्यान पावर पाइरहेको छैन र ट्रेन हुन बित्तिकै नेपालमा सायद उनीहरू काम गर्न चाहँदैनन्, किनभने उनीहरूको अपेक्षा पनि बढेको हुन्छ र त्यसअनुसारले हामीले नेपालमा रिटेन गर्न सकेका छैनौँ। यो पनि एउटा is of doing बिजनेसमा एउटा इन्डेक्स छ र यसमा चाहिँ सुधार गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर जुडिसरी सिस्टममा अघि हाम्रो उपसचिवज्यूले पनि भन्नुभयो, जुडिसरी सिस्टममा इम्प्रुभमेन्ट भएको छ, यसमा कुनै दुई मत छैन, तर अहिले धेरै लामो बाटो हामीले जान जरुरी छ जस्तो लाग्छ। म यसमा केही उदाहरण दिन चाहन्छु। हाम्रो संविधानले के भनेको छ भने हरेक नेपाली नागरिकले आफ्नो न्याय प्राप्तिको लागि न्यायालय जान पाउँछ, यसमा कुनै कन्डिसन राखेको छैन। तर जब निजी क्षेत्र उद्योग व्यवसायीहरूलाई जब यो राजस्व सम्बन्धी समस्याहरू हुन्छन् त्यसमा 50% एउटा कन्डिसन राखिएको छ, 50% तपाईँले राखेर मात्रै न्यायालय जान पाउनुहुन्छ, एउटा कन्डिसनल राखिएको छ। त्यो चाहिँ संविधानको एउटा जुन एउटा भावना छ त्यस विपरीत भएको जस्तो पनि मलाई लाग्छ। यसमा पनि सुधार गर्नुपर्छ। त्यस्तै गरेर धेरै ऐन कानुनहरू यस्ता छन्, धेरै ऐन कानुनहरू पहिलाभन्दा सुधारिएको छ, तर अझ पनि त्यसमा क्लियरिटीहरू आएको छैन, त्यसमा धेरै सुधार्न आवश्यक छ। र कतिपटक त कानुन आउँदाखेरि एउटा कानुन एउटा ऐन आउँछ, त्यसले अर्को ऐनलाई कुनै न कुनै तरिकाले त्यसमा केही न केही एनोमलिज हुन्छन्। यसमा पनि हामीले ध्यान पुर्याउन जरुरी छ। म एउटा सानो उदाहरण is of doing बिजनेसको लागि दिन चाहन्छु। हिजो मात्रै उद्योग वाणिज्य महासङ्घमा धेरै साथीहरू आएका थिए र उहाँहरूले के भन्यो भने पहिला पहिला हामी कन्सल्टेन्सी चार्जेसहरू जुन हामीले उद्योगमा चाहिने हामीले कन्सल्टेन्सी छ, विदेशी कन्सल्टेन्सी चार्जेसको लागि राष्ट्र ब्याङ्कमा एउटा निवेदन दिए पुग्थ्यो, त्यहाँबाट पर्मिसन गरेर हामीले पैसा बाहिर पठाउन सक्थ्यौँ। तर अब कन्सल्टेन्सी चार्जेसको लागि उद्योग विभागमाबाट सिफारिस लिनुपर्छ। त्यो कुनै ठुलो कुरा होइन, तर उद्योग विभागमा अहिलेसम्म यसको एसओपी बनेको छैन जस्तो मलाई लाग्छ, किनभने धेरै फाइलहरू अड्केका छन् भन्ने गुनासोहरू आएका छन्। यस्ता साना साना समस्याले पनि जुन समाधान गर्न सकिन्छ, यो समाधानहरू गर्न सक्यौँ भने पक्कै पनि हामी अझ पनि इन्डेक्समा इम्प्रुभ हुन सक्छौँ। र त्यस्तै गरेर जग्गा प्राप्तिको कुरा छ, पक्कै पनि त्यसमा धेरै सुधारहरू आएका छन्, तर उद्योगको लागि अहिले सायद सबैभन्दा ठुलो चुनौती जग्गा प्राप्ति नै रहेको छ। र जग्गा प्राप्तिको लागि माननीय अर्थमन्त्रीज्यूले हरेक प्रदेशमा एउटा एउटा औद्योगिक क्षेत्र हामी बनाउँछौँ भन्ने कुरा अस्योर पनि गर्नुभएको थियो र यो चाहिँ पक्कै पनि चाँडै हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ, किनभने यो भएमा अझ पनि हामीले यो इन्डेक्सलाई अझ सुधार्न सक्छौँ जस्तो लाग्छ। र त्यस्तै गरेर बिजुलीमा पनि एउटा इन्डेक्स हामीले हेऱ्यौँ, त्यसमा धेरै इम्प्रुभमेन्ट भएको छ। पक्कै पनि 16 घन्टाको लोड सेडिङको तुलना गर्ने हो भने अहिले हामी धेरै सुधारिसकेका छौँ। तर मैले भन्नै पर्छ, बिजुलीको आए तापनि बिजुलीको गुणस्तर अहिले ठुलो समस्या रहेको छ र अझ पनि धेरै धेरै ठुला उद्योगहरूमा बिजुलीको कनेक्सन्सहरू भएका छैनन् या हुँदाखेरि धेरै नै समय लाग्ने एउटा अवस्था रहेको छ। यसमा सुधार आवश्यकता छ। र बिजुलीमा अहिले विगतमा भएका एउटा समस्या जुन सायद मिडियामा पनि धेरै आएको छ, यो चाहिँ डेडिकेटेड लाइन सम्बन्धी समस्या। यो डेडिकेटेड लाइन यस्तो एउटा समस्या हो जुन कसैले अर्डरै गरेको छैन, तर तै पनि त्यसको बिल आएको छ। यसमा चाहिँ पक्कै पनि यसले चाहिँ उद्योगी व्यवसायीहरूको मनोबल खस्केको छ। र माननीय अर्थमन्त्रीज्यूलाई म एउटा निवेदन के गर्न चाहन्छु भने यस्ता समस्याहरूले झन् एउटा मनोबल खस्दाखेरि यो जुन एउटा डुइङ बिजनेसको जुन is of doing बिजनेसमा यसको इन्डेक्समा केही न केही फरक पर्छ जस्तो मलाई लाग्छ। र मलाई 5 मिनट मात्रै भन्नु भनिएको छ। यो भन्दाखेरि पनि एउटा लामो बाटो हामीले तय गर्न जरुरी छ। यो एकदमै पोजिटिभ एउटा मुभ भएको छ। यसमा हामी सबै निजी क्षेत्रले हामीले धन्यवाद दिनैपर्छ।